मोहान्धकारवरिते हृदये मदीये माता सदैव कुरु वासमुदारभावे। स्वकीयाखिलभय निर्मल सुप्रभावी शीघ्रं विनाशाय मनोगतमन्धकारम्। ॐ देवताभ्यपितृभ्यश्च महायोगिभ्यो च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका देश विदेशका विभिन्न स्थानमा रहेर व्यस्त दिनचर्याको बावजुद पनि हेल्थ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। त दर्शक महानुभाव, यदि यहाँहरूले कुनै महानुभावले पहिलो पटक यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो नेपाल नागरिकको सुख, स्वास्थ्य, समृद्धि, उन्नति, प्रगति, यस ऐश्वर्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुन्छ। साथै समाज र राष्ट्रको भविष्य निर्माणको विषयमा पनि जिज्ञासा अथवा सल्लाह सुझाव पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउने विधि इमेल गरेर पठाउन सक्नुहुनेछ। इमेल एड्रेस info@healthtvnepal.com र astrodeepakguru@gmail.com रहेको छ। साथै हेल्थ टिभीको फेसबुक मार्फत मेसेन्जरमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा ज्योतिष दीपक गुरु टाइप गरेर मेरो फेसबुक पेज लाइक गरी सो फेसबुक मार्फत पनि यहाँहरूले जिज्ञासा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, केही महानुभावहरूको जिज्ञासा प्राप्त भएको छ। जिज्ञासाहरू धेरै नै छन्, तथापि क्रमशः म लिँदै गइरहेको छु र केही केही जिज्ञासाहरू अपूर्ण पनि आइरहेका छन्। जसले पुरा नगरिकन, विवरण पुरा नगरिकन पठाउनु भएको छ, त्यो जिज्ञासालाई लिन असमर्थ भएको पनि यहाँहरूलाई जानकारी गराउँछु र विवरण पुरा पूर्ण गरेर पठाइदिनु भयो भने यहाँहरूको पनि जिज्ञासा लिँदै जानेछु। आज केही महानुभावहरूको जिज्ञासालाई लिन गइरहेको छु। सुरुमा एउटा इन्फ्यान्ट बच्चाको बारेमा बच्चाका बुवा आमाले पठाएको जिज्ञासा छ। 2075 साल 8 महिना 21 गते गएको मक्सिरको 21 गते जन्मेको बच्चाको बारेमा गार्जेनले सोध्नु भएको छ। रातिको 10 बजेर 3 मिनेटमा जन्मेको भन्नुभएको छ। कोहलपुर नेपालगञ्ज भनेर लेख्नुभएको रहेछ। मेडिकल कलेजमा जन्मेको बच्चाको बारेमा छ। त बच्चाका अभिभावकहरू तपाईँको उसको बारेमा के छ भविष्य भनेर जान्न चाहनु भएको होला। कर्कट लग्न परेको छ, वृश्चिक राशि परेको छ। यस्तो बच्चाको नाम बुढो एको बाईमात्रा दिएको ईबाट अथवा इकार दिएको ईबाट, एलाई इकार दिएको ईबाट नाम आउँछ। इबराम यस्तै नाम राख्न मिल्ने खालको छ नक्षत्र।
लगनमा राहु ग्रह गएर बसेको छ, कर्कट लग्नमा राहु ग्रह गएर बसेको छ। यसै गरी शुक्र ग्रह चतुर्थ स्थानमा बुधादित्य सहित गजकेसरी योग परेको छ। पञ्चम स्थानमा चतुर्ग्रह पर्यो। शनि छैटौँ स्थानमा, केतु सातौँमा, मङ्गल भने आठौँमा गएर बसेको छ। हरेक व्यक्तिका राम्रा र नराम्रा पक्षहरू हुन्छन्, राम्रा र नराम्रा ग्रहहरू हुन्छन्। जो कसैको नि ठुला ठुला व्यक्तिहरूको पनि त्यस्तो हुन्छ, अवतारी पुरुषहरूको पनि त्यस्तो देखिएको छ। भगवानहरूलाई पनि विभिन्न कष्टहरू निभाएर मात्रै आफ्नो कार्य पूर्ण गर्न पर्ने स्थितिहरू भएको हामीले कथाहरूबाट पनि जानकारी लिन्छौँ। मैले यो पृष्ठभूमि यो अर्थमा बाँधेको कि यो बाबुको पनि, यो बच्चाको पनि केही ग्रहको स्थिति त्यस्तो छ र पनि ग्रह राम्रो छ। बुधादित्य योग छ, गजकेसरी योग छ, त्यसको साथसाथमा सोगिरी शुक्र छ चतुर्थ स्थानमा। एक शुक्रो जन्म समय लाभ संस्थेच केन्द्रे जातो वै जन्म रासौ यदि सहजगते प्राप्येते वा त्रिकोणे। विद्या विज्ञान युतो भवति नरपति विश्वविख्यात कृति दानी मानी च सुरो है गण सेवितै सद्गजै सेव्यमान भन्ने एउटा राम्रो राजयोग परेको छ है। बुधादित्य योगको पनि कुरा भयो, गजकेसरी योगको कुरा पनि भयो, शुक्रले बनाएको राजयोगको कुरा पनि भयो। यी राम्रा पक्ष छन्। How is his future भनेर अभिभावकको जिज्ञासा छ। र साथसाथमा अहिले यति बेलालाई साढे साती चलिरहेको बेलामा जन्म भएको छ। बुध महादशा चलेको छ। कर्कट लग्नलाई बुध महादशा त्यति स्वास्थ्यको हकमा त्यति राम्रो होइन, यसरी बुझिदिन पर्यो। साथमा भद्रिका पनि सँगै चलेको छ, त्रिपुरुष जोडिएको छ। अन्य कुरामा चाहिँ श्रीमान श्रीमती सँगै भएको राम्रो मान्छेको अन्य व्यवहारिक कुरामा, तर ग्रह चाहिँ श्रीमान श्रीमती सँगै चलेको नराम्रो मानिन्छ। त्रिपुरुष भनेर भन्छ, बुध र भद्रिका चलिरहेको। स्वास्थ्यको विषयमा अलिकति ख्याल गर्नुपर्छ, एकदमै राम्रो ख्याल गर्नुहोला। नवजात शिशुको राम्रोसँग हेरविचार पुर्याउनु होला, स्वास्थ्यका कुराहरूमा निकै ध्यान दिनुहोला। राम्रो ग्रह लिएर जन्मेका व्यक्तिहरूलाई फेरि ग्रहले अलिकति बढी असर पनि गर्छ। राम्रो ग्रहको असर पनि बढी नै हुन्छ, नराम्रो ग्रहको असर पनि बढी नै हुन्छ। त्यस हुनाले अलिक ख्याल गर्नुहोला। र राम्रो ग्रह लिएर जन्मिएको बच्चालाई राम्रो संस्कारसँग हुर्काउनु पनि पर्छ, यो कुरालाई पनि मनन गर्नुहोला। बाबुआमाको परिचय छैन, यहाँ दिनुभएको छैन, तर मैले भर्खर जन्मिएको बच्चाको विषयमा आएको हुनाले मैले लिएको हुँ। तर अन्य महानुभावहरूलाई अरू बखतलाई चाहिँ बिना परिचयको कसलाई सम्बोधन गरेर भन्ने भन्ने कुरा हुन्छ। त्यस हुनाले परिचय सहित पठाउनु होला अन्य महानुभावहरूको लागि भनेको कुरा। त बिना नामका अभिभावक तपाईँहरूलाई धन्यवाद र तपाईँको बच्चालाई शुभ आशीर्वाद छ। दर्शक महानुभाव, मलाई एउटा याद आयो, एउटा कुराको याद आयो। मैले अन्य टेलिभिजनहरूमा पनि यो कार्यक्रम चलाउँदा भन्ने गरेको कुरा, राम्रो ग्रह जन्म भएर जन्मनु पनि केही कुरामा त्यो सङ्घर्षदायक हुन्छ। राम्रो ग्रहले राम्रो बनाउन कोसिस गर्छ, तर राम्रो संस्कार दिएर बाउआमाले हुर्काउन सकेनन् भनेदेखि त्यो अभिशाप हुन्छ। र एउटा प्रसङ्ग छ, एउटा कुनै व्यक्तिको बच्चा राम्रो ग्रह लिएर जन्मिएको चाहिँ बच्चाको बारेमा कोही अभिभावक देखाउन आइरहेका थिए। म गुरुसँग शिक्षा लिइरहेको अवस्था थियो। गुरु आश्रममा बसेर ज्योतिष पढिरहेको दिनहरू थिए ती। मैले यसो हेरेँ, कुनै पनि व्यक्ति आउने बित्तिकै पहिला त्यो मैले लिएर नाम टिपोट गरेर अनि त्यसपछि अनि गुरुलाई पेस गर्ने मेरो सिस्टम थियो। अचम्मै राम्रो ग्रह परेर आएको व्यक्तिको भएको हुनाले मैले अनि गुरुलाई पनि बडो उत्साहपूर्वक चाहिँ त्यो चिना अथवा त्यो कुण्डली पेस गरेँ र गुरुले हेरिसकेपछि यो बाबु बाँच्ला र यो बच्चा बाँच्ला र भनेर गुरुले भन्नुभयो। म झसङ्ग भएँ। अनि हेर्दै गइयो, किनभने हाम्रो चिन्जानको कुरा थियो, चिन्जानको मान्छेहरूको कुरा थियो। पछि केही समयपछि 2-3 वर्ष पनि पुग्दा नपुग्दाको अवस्थामा बच्चा बित्यो। मैले भन्न खोजेको कुरा के हो भनेदेखि राम्रो चिजलाई राम्रोसँग संरक्षण गर्न जानिएन भने भनिन्छ हिरा उडेर जान्छ रे। है, मैले यो सबैको लागि भन्न खोजेको, राम्रा राम्रा ग्रह लिएर जन्मिनु पनि जन्मेर मात्रै पनि हुँदैन, त्यसलाई त्यही अनुसारले त्यस्तै खालको संरक्षण दिन सक्नु पर्यो, त्यस्तै खालको संस्कार दिन सक्नु पर्यो, अनि बल्ल हुन्छ भन्ने कुरालाई मैले क्लिक गर्न खोजेको हुँ। यहाँहरूले कुरो बुझ्नुहोला, अन्यथा नलिकन बुझ्नुहोला। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ डोलराज आचार्य, पोखराबाट भन्नुभएको छ, गुरुजी नमस्कार, हजुरलाई टिभीमा देख्न पाउँदा खुसी लाग्यो, मेरो भाइको हेरिदिनु होला भनेर लेख्नु भएको छ। र डोलराज आचार्यको भाइको जन्ममिति 2035 साल 4 महिना 21 गते बिहान 6:30 बजे कुस्मा पर्वतमा भएको भनेर लेख्नु भएको छ। 2035 सालको जन्म छ, बिहान 6 बजेर 30 मिनटमा धवलागिरी अञ्चल पर्वत जिल्लामा जन्मिएको डोलराजजीको भाइको कुरा छ। या चाहिँ भाइको नामै डोलराज हो जस्तो मैले देख्न गएँ, किनभने भाइको पनि डोबाट नाम आएको छ। यद्यपि कहीँ कहीँ त्यस्तो हुन्छ पनि, मैले एउटै घरमा कृष्ण प्रसाद दाजुभाइ देखेको छु हैन, यस्तो पर्छ। बाउ छोराको पनि कतिपय त्यस्तो परिरहेको हुन्छ, हुनसक्छ दाजुभाइको दुईटा एउटै नाम पनि हुनसक्छ, अथवा डोलराज उहाँले सोधेको आफ्नै भाइको पनि डोलराज हुनसक्छ। सिंह लग्न कर्कट राशिमा जन्मिएको भाइ हुनुहुन्छ। शनि र शुक्र ग्रह लग्नमा, शुक्र मङ्गल राहु दोस्रो स्थानमा, चन्द्र सूर्य बृहस्पति द्वादशमा गएर बसेको छ, केतु अष्टम स्थानमा छ। अब मैले खास यो ग्रह हेरिसकेपछि तपाईलाई के भन्छु भनेदेखि सामान्यतया मनोवैज्ञानिक असर गर्ने खालको ग्रह देखिएको छ। तपाईले पक्कै पनि त्यही सोध्नु खोज्नु भएको होला, ग्रहले के भन्छ, पारिवारिक स्वास्थ्य भनेर सोध्नु भएको छ। त्यस हुनाले मैले मेरो आफ्नो क्यालकुलेसन अनुसार यो मान्छेलाई, तपाईको भाइलाई राम्रो खालको मोती र पुष्पराज धारण गराइदिनुस्, यो मैले जरुरी देखेको छु। राम्रो पर्मानेन्ट ग्यारेन्टेड ओरिजिनल रत्न चाहिँ खरिद गरेर त्यो लगाउने विधिहरू पनि छ। पञ्चधातुको औँठीमा पुष्पराज, चाँदीको औँठीमा मोती, मोती कान्छी औलामा, पुष्पराज चोर औलामा, अथवा दुइटैलाई लकेटमा लगाएर गलामा झुन्डाउन पनि मिल्छ। सकभर औँठीमा लगाउँदाखेरि अलि बढी प्रभावकारी हुन्छ, त्यो गर्नुहोस्। अब यो ग्रह अलि विदेशगामी ग्रह परेको छ। यस्तो मान्छेहरू देशभन्दा के अरे घरभन्दा बाहिर बस्न मन पराउने, घरमा धेरै नटिक्ने खालको ग्रह हुन्छ। यसरी कुरो गर्नुहोला। विवाहमा अलिकति ढिलाइ चाहिँ हुन्छ, तथापि विवाह हुन्छ र पछिका दिनमा दुई सन्तान हुने ग्रह परेको पनि छ। पारिवारिक सम्बन्धको कुरामा सालाखाला ठिकै हुन्छ, त्यति धेरै नजिक हुन नखोज्ने, पारिवारिक विषयहरूमा त्यति धेरै मतलब गर्न नखोज्ने खालको कता कता सेन्स त्यस्तो देखिन्छ। र पनि आफ्नो लागि भने, आफ्नो व्यक्तिगत कुराहरूको लागि भने राम्रो नै ग्रह परेको छ। त त्यसरी कुरो बुझ्नुहोला। त डोलराज आचार्यजी, तपाईँलाई धन्यवाद छ र तपाईँको भाइलाई पनि शुभ कामना छ। दर्शक महानुभावहरू, छोटो एउटा विश्राम लिउँ, म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। धेरै बताउँ जस्तो पनि हुन्छ। हेर्दाखेरि अब प्राय गरेर हामीले आफ्नो च्याम्बरमा हेर्दाखेरि एउटै व्यक्तिलाई कमसेकम 25-30 मिनट, आधा घन्टा, 45 मिनट दिए समय दिएर अलि डिटेलमा क्यालकुलेसन गरेर हेर्ने गरिन्छ। तर यो टेलिभिजनको कार्यक्रम हो। टेलिभिजनमा कमसेकम 3-4 जनाको सम्म त हेरौँ भन्ने हुन्छ। त्यस हुनाले अलिकति चाँडो जान पनि परेको हुन्छ, भनेको अलि चाँडो चाँडो भन्नु परेको स्थिति पनि हुन्छ र यहाँहरूलाई लाग्न सक्छ, यहाँहरूको मनमा अरू पनि केही थप बताइदिए हुन्थ्यो अथवा यही निश्चित विषयमा बताइदिए हुन्थ्यो भन्ने लाग्न सक्छ। मैले यहाँबाट बताउँदाखेरि मैले सर हेर्दाखेरि सर्फेसमा जे देख्छु त्यो बताइरहेको हुन्छु र यहाँहरूले खोजेकै कुरो पनि नपुगे, बताउन अलि नभ्याइएको पनि अवस्था पनि हुनसक्छ। र यहाँहरूले यदि डिटेलमा मसँग प्रत्यक्ष रूपमा भेट भएर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुभयो भनेदेखि हेल्थ टेलिभिजनको फोनमा फोन गरेर अनि मेरो मोबाइल नम्बर लिएर पनि यहाँहरूले भेट्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9841223126 रहेको छ। साथै फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। मेरो फेसबुक पेज ज्योतिष दीपक गुरु रहेको छ। सिधै रूपमा रोमनमा यहाँहरूले ज्योतिष दीपक गुरु भनेर चाहिँ टाइप गर्नुभयो भने देखिन्छ। त्यो मार्फत पनि अन्य केही चाहिँ सरसल्लाहहरू गर्न सकिन्छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ श्याम सुन्दर रौनियार भनेर लेख्नु भएको छ। रौनियारजीले टेकुबाट भनेर लेख्नु भएको छ। 2051 साल मक्सिर महिनाको 14 गते जन्मिनु भएको छ। प्रसूति गृह भनेर लेख्नु भएको छ। प्रसूति गृह भनेपछि काठमाडौँकै प्रसूति गृह थापाथलीमा हो भन्ने मैले अर्थ लगाएँ। त रौनियार भाइको सोधाइ छ, श्यामसुन्दर रौनियार भाइको सोधाइ छ, एब्रोड स्टडी, प्रेम र विवाह, स्वास्थ्य भनेर सोध्नु भएको छ। त श्यामसुन्दर रौनियार भाइ, तपाईँको राशिको होरोस्कोप नेम भने रीबाट आइरहेको छ, तुला राशि हुन्छ। मकर लग्नमा जन्मनु भएको छ। दोस्रो स्थानमा शनिश्चर स्वगिरी भएर बलियो भएर बसेको छ। केतु चतुर्थ स्थानमा बसेको छ। मङ्गलले अष्टम स्थानमा बसेर माङ्गलिक योग बनायो। चन्द्रमा, शुक्र र राहु दशममा, बुधादित्य बृहस्पति सहित भएर एकादश स्थानमा बसेको छ। अब यस्तो ग्रह परेको चाहिँ मान्छेको एब्रोड स्टडी, विदेश शिक्षा, वैदेशिक शिक्षा अथवा वैदेशिक यात्राको कुरा चाहिँ हुन्छ। चरलग्न परेको छ, चर राशि परेको छ, बृहस्पति महादशा चल्दै गरेको अवस्था छ, सिद्धा योगिनी दशा पनि चले। बृहस्पति र सिद्धा दशा भने आपसको जुन बृहस्पति र सिद्धाको कम्बिनेसन अथवा कम्पोजिसन हुन्छ त्यो चाहिँ अलिकति चिसो प्रकृतिको हुन्छ, अलि ढिलाइ भएर काम हुन्छ भन्छ। तपाईँलाई त्यो परिरहेको पनि होला, तपाईँको सोधाइमा पनि कता कता त्यस्तो लक्षण देखिन्छ। तर विदेश यात्रा गर्न सक्नुहुन्छ। 51 सालले अहिले तपाईँ 24 वर्ष पुरा भएर अब 25मा रनिङ गर्नुभयो भर्खरैबाट। अब यस्तो ग्रहको मान्छेलाई प्रेम बाधा चाहिँ हुन्छ, प्रेमघात चाहिँ हुन्छ, विश्वासघात चाहिँ हुन्छ। त्यस हुनाले तपाईँले आफूले मन पराएको अथवा आफूले मात्रै चाहिँ इच्छाएकोलाई बढी जोड नगर्नुहोस् भनेर मैले भन्छु। हुनलाई स्त्री दोष धेरै छ, बहु स्त्री दोष पनि देखिएको छ, धेरै स्त्रीको सङ्गत गर्न पर्ने गर्ने खालको अथवा त्यस्तै खालको तपाईँको मनोविज्ञान पनि देखिएको छ। तर तपाईँलाई एकदम निष्कर्षमा भन्नुपर्दाखेरि तपाईँलाई त्यति हित भने गर्दैन। यसरी जुन होला, विवाह गर्दाखेरि तपाईँले सकभर अभिभावकले अनुमोदन गरेको ठाउँमा विवाह गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ माङ्गलिक पनि परेको हुनाले यद्यपि दोषभङ्ग माङ्गलिक छ र पनि तपाईँले जुराएर विवाह गर्नुभयो भने राम्रो हुन्छ। अब यो स्वास्थ्यको विषयमा भने तपाईँलाई एउटा दुईटा समस्याहरू बेला बेलामा आउँछ। एउटा गलब्लाडरको समस्याहरू देखिन्छ, हुन्छ यस्तो मान्छेलाई। मेरो अनुभवमा मसँग आयुर्वेदको ट्रिटमेन्टको सिलसिलामा आउने व्यक्तिहरूको मैले हेरे अनुसारले ग्रह पनि र अन्य उपचारको कुरा पनि हेर्दाखेरि मलाई त्यस्तो धेरै देखिरहेको छु। पित्तास्मरी भनेर आयुर्वेदले भन्छ, यो गलब्लाडरको स्टोनको कुरा हो। यो चाहिँ तपाईँलाई जीवनमा यसको चाहिँ सम्भावना देखिएको छ। त्यसै गरी अन्य समस्याहरू, चोटपटक जन्य समस्याहरू, रक्तजन्य, रगतमा कैफियत हुने अथवा विकार हुने समस्याहरू पनि हुन्छ, नसासँग सम्बन्धित समस्याहरू पनि हुन्छन्। तर विशेष गरेर मैले यस्तो मान्छेलाई दुर्घटनाजन्य चोटपटकहरूको चाहिँ भइरहेको देखेको छु। त्यस हुनाले यात्रा आदिमा निकै सावधानी अपनाएर दिन राम्रो पारेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। त श्याम सुन्दर रौनियार भाइ, अब तपाईँले पनि एउटा मनमा मान्न सक्नुहुन्छ कि मेरो बारेमा रत्नको बारेमा त बताइदिएन भन्नुहोला। यदि रत्न धारण गर्न चाहनुहुन्छ भने तपाईँलाई ओपल अथवा डायमन्ड लाइट र निलम भन्ने रत्न धारण गर्न राम्रो हुन्छ। बृहस्पति महादशा चल्दै गरेको अवस्था छ, स्वास्थ्यको लागि त्यति धेरै अनुकूल होइन। बृहस्पतिको स्वस्ति शान्ति जप, महामृत्युञ्जय जप गर्नुभयो भने, ध्यान गर्नुभयो भनेदेखि राम्रो होला। लिभर जन्य समस्याहरूको हुन सक्ने शङ्का पनि देखाइरहेको हुनाले लिभरलाई फाइदा हुने खालको आहार विहार गर्नुहोला। तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ यमुना सापकोटा भनेर पठाउनु भएको छ। नवलपरासी कावासोतीबाट 2047 साल 9 महिना 28 गते जन्मनु भएको छ। जन्म समय बेलुका 11 बजेर 30 मिनट भनेर लेख्नु भएको छ। जन्म नवलपरासीमै हो भन्नुभएको छ। त यमुना सापकोटा बहिनी, नाम पनि एबाटै आएको देखियो है, नोया इयु ज्येष्ठा नक्षत्र परेर जन्मिनु भएको छ। यद्यपि धेरै डराइहाल्न त पर्दैन, तर तपाईँलाई त्यसको विषयमा केही स्वस्ति शान्तिको विषय अपनाउनु होला। वृश्चिक राशि पर्यो, कन्या लग्न पर्यो। Further education, job, marriage life and health भनेर सोध्नु भएको छ। अब तपाईँको ग्रह चाहिँ मैले राम्रो देखेँ, बुधादित्य योग पनि पर्यो, तृतीय स्थानमा बसेको चन्द्रमा राम्रो भयो, दिदीबहिनीहरू अरू पनि हुनुहुन्छ भन्ने त्यसलाई बताइरहेको छ। राहु शनि र शुक्रको युक्ति बसेको छ पञ्चम स्थानमा, शनिश्चर सोगिरी भएर बसेको छ। यसै गरी मङ्गल गएर भाग्य स्थानमा बसेको छ, बृहस्पति उँचो छ तर केतुसँग सँगै गएर बस्यो, केतुले ग्रहण योग बनाइदिएको छ। केतु चाहिँ तपाईँको 4 डिग्रीमा छ भने बृहस्पति 18 डिग्रीमा छ। हुनलाई 14 डिग्रीभन्दा बढीको फरक परेको छ र पनि अलिकति यो केतुले स्लाइटली कहिले कहिले बाधा विघ्नहरू गर्छ। रक्तजनित समस्याहरू, हेपाटाइटिसको शङ्काहरूलाई पनि शङ्का हुन्छ, लिभरमा चाहिँ भाइरस इन्फेक्सनहरूका कुराहरूलाई सङ्केत गर्छ। तर अरू कुरा ठिकै देखिएको छ। बुधादित्य योगले चाहिँ सोगेरी चन्द्रमाले तपाईँलाई राम्रै हुन्छ। भाग्यमा बसेको चन्द्रमा तर अकारक भएर बसेको छ, अलिकति ख्याल चाहिँ गर्नुपर्छ। एउटा दुईटा कामहरूमा तपाईँको मुखमै गएर काम बिगार्दिने स्थितिहरू छ, शत्रु लाग्ने कुराहरूलाई देखाइरहेको छ। तर पनि तपाईँको समग्रमा हेर्न पर्दाखेरि शिक्षाको पाटो राम्रो देखियो। तपाईँले फर्दर एजुकेसन पुरा गर्न सक्नुहुन्छ, गर्न सक्ने खालको ग्रह छ। तपाईँले पिएचडीसम्मको लागि हिम्मत गर्नुहोस्, त्यस्तो देखिएको छ। जागिरको कुराहरूमा राम्रो देखियो, तपाईँले जागिर, सरकारी जागिर खान सक्ने ग्रहहरू परे, अधिकृतभन्दा माथिसम्म पुग्ने खालको ग्रह देखिएको छ, त्यो गर्नुहोला। अब वैवाहिक जीवनको विषयमा पनि तपाईँको ग्रह खासै त्यस्तो धेरै त होइन, अलि अलि चाहिँ केही कुरामा कम्प्रोमाइजिङ गर्न पर्ने खालको चाहिँ छ। यो कुरालाई एकदमै मनमा राख्नुहोला। सानो तिनो सामान्य केही केही कुरामा चाहिँ तपाईँले धेरै दिमागलाई डिस्टर्ब नगराउनु होला अथवा त्यति तनाव लिने काम नगर्नु होला। त्यो गर्नुभयो भने तपाईँको त्यसरी सुखी बनाउँछ। जे छ त्यसमा सन्तोष गर्ने गर्नुभयो भने राम्रो हुन्छ। साढे साती शनिश्चर सिद्धिन लागेको अवस्था छ। महादशामा चाहिँ तपाईँको अहिले शुक्र महादशा नै चलिरहेको स्थिति भयो। अर्कोतर्फ धान्य छ। साढे सातीको सामान्यतया शनिश्चरको केही व्रत आदि गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुनुहुन्छ। अरू दशाहरूको कुरो ठिकै छ। स्वास्थ्यलाई अलिअलि यो हार्मोनिक समस्याहरू भने आउँछ भनेर देखाइरहेको छ। त यमुना सापकोटा बहिनी, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा यसरी आफ्नो पनि जिज्ञासा पठाउन चाहनुहुन्छ अथवा आफ्नो पनि भविष्य निर्माणको विषयमा सोध्न चाहनुहुन्छ भने यहाँहरूले पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउँदाखेरि एकुरेट भनेको अथवा शुद्ध रूपमा जन्ममिति, जन्म समय र जन्म स्थान, कहाँ जन्मिएको हो, कुन मितिमा जन्मिएको हो, कति बजे जन्मिएको हो, date of birth, time of birth, place of birth, यी तिनवटा विवरण अनिवार्य हुन्छ। र साथै कहाँबाट कसले सोध्न खोज्नु भएको हो र के के विषयमा सोध्न खोज्नु भएको छ त्यो पनि तोकेर, जस्तो व्यवसायको विषयमा सोध्नु खोज्नु भएको हो भने व्यवसाय के गर्दा राम्रो भनेर सोध्नुभयो भने यो गर्दा राम्रो भनिदिन सकिन्छ। यसै गरी अथवा चाहिँ अध्ययनको विषयमा के विषय पढ्ने भनेर सोध्नुभयो भने यो विषय पढ्दा राम्रो हुन्छ भन्न सकिन्छ। अन्य अन्य कुराहरू पनि यो भनेर धेरैमा दुईटा तिनवटासम्म चाहिँ जिज्ञासाहरू गर्नुभयो भने राम्रो। हुन त एउटा व्यक्तिको विषयमा धेरै जिज्ञासाहरू हुन्छन् हैन, ती सबै डिटेलमा टेलिभिजनको कार्यक्रममा धेरै गहिरिएर धेरै हेर्न त भ्याइँदैन। यदि यहाँलाई विस्तृत रूपमा त्यसरी चाहिँ हेराउनु पर्यो अथवा सोध्नु पर्यो भनेदेखि चाहिँ प्राइभेट रूपमा तपाईँले चाहिँ हाम्रो ज्योतिष चेम्बरमै आएर पनि सम्पर्क गरेर देखाउन सक्नुहुनेछ। तर पनि टेलिभिजनको कार्यक्रम मार्फत पनि केही सोधिहालौँ भन्ने लाग्यो भनेदेखि त्यसरी सोध्न सक्नुहुनेछ। र त्यस लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेजको म्यासेन्जर बक्समा अथवा ज्योतिष दीपक गुरु फेसबुक पेजको म्यासेन्जर बक्समा गएर पनि म्यासेज छोड्न सक्नुहुनेछ। त्यसरी पनि यहाँले आफूले जिज्ञासा राख्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। कुराहरू धेरै गर्नु छन्, व्रतका विषयहरूमा छन्, धर्म दर्शनका विषयहरू छन्, आध्यात्मिक कुराहरू छन्, उपचारका कुराहरू छन्, वास्तुका कुराहरू छन्, धेरै धेरै चाहिँ छन्। कसैलाई कुनै विषयको चाहिँ रुचि हुन्छ, कसैलाई वास्तुको बारेमा कुरा गरिदिए हुन्थ्यो भन्ने हुन्छ, कसैलाई उपचारको विषयमा कुरा गरिदिए हुन्थ्यो भन्ने हुन्छ, कसैलाई अन्य कुराहरूमा चाहिँ कुरा गरिदिए हुन्थ्यो भन्ने हुन्छ। सबै कुरालाई एकै दिनमा समेट्न गाह्रो हुन्छ। मैले क्रमशः कुनै दिन कुनै विषयको कुनै कुनै विषयको चर्चा पनि लिँदै जानेछु, साथमा यहाँहरूले पठाएका जिज्ञासाहरू पनि लिँदै जानेछु। आजलाई भने आजको कार्यक्रमबाट मलाई भने छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूले भने समृद्धि र स्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले उत्प्रेरणा दिइरहोस्। यहाँहरूको दिन शुभमय भएर, मङ्गलमय भएर र सफलमय भएर बितोस्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।